आजको हाम्रो हिजोको अर्डर थियो, यो अर्डर चाहिँ हामीले आज प्लेस गर्नुपर्ने हुन्छ। गाडीमा चढिसकेँ होइन, यति धेरै डेन्जर गरम त मर्न लाग्यो त, यस्तो डेन्जर गरम। के हो हुँदैछ होइन यहाँ म्याडम। सो गाइस, आज चाहिँ मर्निङ भइसकेको छ। अन्त म चाहिँ बिहान बिहानै रेडी भइसकेको छु। अन्त आज चाहिँ एकदम स्पेसल मान्छेलाई लिनु गइराखेको छु म होइन। सो त्योभन्दा अगाडि चाहिँ मेरो काम गर्नुपर्ने हुन्छ। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ आजको हाम्रो हिजोको अर्डर थियो, यो अर्डर चाहिँ हामीले आज प्लेस गर्नुपर्ने हुन्छ एनी how, किनभने उहाँहरूले वेट गरिरहनु भएको छ होला। अनि म जाँदा जाँदा पोस्ट अफिसमा चाहिँ यो पोस्ट गरेर त्यहाँदेखि चाहिँ म जान लागेको छु सिलगढी। यस्तो डेन्जर गरम छ गाइस, यस्तो शीतल लुगा लगाएर पनि मलाई यस्तो डेन्जर गरम भइराखेको छ होइन। सो त्यही भएर अब चाहिँ म छिटो छिटो यो प्याकिङहरू गरिहाल्छु। सो मेरो काम सकेर त्यहाँदेखि चाहिँ खाजा खाएर, आमाले खाजा बनाउनु हुँदैछ, त्यसको बाद चाहिँ म जान्छु सिलगढी। सो सिलगढीमा चाहिँ को आउँदैछ भनेर एयरपोर्ट चाहिँ जानु सक्दिनँ गाइस होइन। सो त्यही भएर अब चाहिँ म हतार हतार यहाँ रेडी गर्दैछु, मेरो सामानहरू रेडी गरेर। सो हेर्दै गर्नु गाइस, अहिले चाहिँ फिलहाल रेडी भइसकेँ। अन्त चाहिँ म चाहिँ क्यामेरा लिएर जाँदैछु। आज चाहिँ मैले चाहिँ क्यामेरा एकदम लङ टाइम बाद चार्ज गरेको, चार्ज पनि थिएन। किनभने चाहिँ मेरो जो पनि आउँदैछ उसले चाहिँ एकदम स्पेसल फोटो खिच्छ नि त। सो गेस गर्दै गर्नुहोस् होला को भनेर। अनि गाइज, के भन्नु तपाईँलाई, घाम हेर्नुहोस् न, यस्तो शीतल भइरहेको छ, पसिना पल्ला चाहिँ यो लुगा लगाएर पनि गरम भइसक्यो होइन। सो अब चाहिँ हामी जान लागेको हो। सो गाडी चाहिँ आउँदैछ 10 बजी, सो त्यसमा चाहिँ जाने हो। अनि तपाईँहरूलाई देखाउँछु, जो पनि आउँदैछ उहाँलाई चाहिँ म रिसिभ गर्न जाँदिनँ एयरपोर्ट, किनभने म चम्पासरीमै रिसिभ गर्छु नि त। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ ल आज चाहिँ हेरौँ, let's see को कोलाई भेटघाट हुनेछ होइन। प्लानिङ त केही पनि छैन घरबाट निस्किँदा, बट जाँदा जाँदा सडनली प्लानिङ हुन्छ। सो मलाई साथीले पनि बोलाइराखेको छ, let's see, अब म इफ भ्याएँ भने चाहिँ जान्छु, अदरवाइज let's see के हुन्छ थाहा छैन। सो यस्तो डेन्जर गरम छ, चढिसकेँ होइन, यति धेरै डेन्जर गरम छ, सिलगढीमा झन् गरम छ। त्यो भएर चाहिँ मैले फ्यान पनि चार्ज हालिसकेँ होइन। सो गाइस, को आउँदैछ तपाईँहरूलाई देखाउनेवाला छु होइन। उनीहरूको सामान चाहिँ यहाँ छोडेर मान्छे चाहिँ छैन, यति देर वेट गर्नु लगाएर। त्यही भएर यहाँ हेर्नुहोस् न, मिठाई ल्याइदिनु ल, फ्याँकिदिनु न। आउनु आउनु, जाऊ ल सोना, छिटो हिँड्नु नि, क्या साह्रो ढिलो हिँडेको? यतिको हुनुभयो, पैसा माग्नुपर्छ भानिस त्यसरी पैसा। म त मर्न लाग्यो त, यस्तो डेन्जर गरम, पाक्न लागिसक्यो ल, पाक्नु मात्रै बाँकी छ, पाक्छ पनि होला छिट्टै। खै लिने मान्छेहरू आउँदैन त गाइस, यत्रो बेर पर्खिसक्यो, 2 घन्टा हुन लागिसक्यो।
मुख धोएको छुइनँ के भएको?
गाइस, मुख नधोइकन यहाँ यसरी खै फुलमालाहरू लिएर आउँछ होइन, दिदी आउँदैछ भनेर।
छिटो हिँड्नु टोइलेट आइसक्यो।
गरमले पाक्नु लागिसक्यो।
पुरा गरम छ नि, पुरा एसी खोलेको।
मर्छ है, लगायो एसी। रितुले कोक पनि अर्डर गरिदिएको थियो होइन। आफ्टर लङ टाइम बाद कोक खाँदैछु म चाहिँ गाइस। यहाँ आएर पनि नुहाएँ, यस्तो डेन्जर गरम छ कि गाइस, उता हेऱ्यो उतै गरम, यता हेऱ्यो यतै गरम, पाक्न लागिसकेको छु। सो त्यही भएर अनि म चाहिँ भर्खर नुहाएर आएको, अलिक फ्रेस भएको जस्तो फिल भयो। यहाँ चाहिँ यस्तो भइराखेको छ होइन। अब चाहिँ कोक पिउन लागेको। यहाँ चाहिँ यस्तो डेन्जर पानी पर्दैछ होइन, म मात्रै म नुहाएर आएर यहाँ म्याडमलाई हेर्नुहोस् न यहाँ।
उहाँबाट देखाउनु होइन?
कहाँबाट?
यहाँबाट।
यहाँ यस्तो, यहाँ हेर्नुहोस् न, ओ my God, पानी हेर्नुहोस् न यहाँ।
पानी।
अचु गाइस, यस्तो डेन्जर पानी पर्दैछ। अब यहाँ हामी चाहिँ भनेको छुइनँ नि त मैले भ्लगमा कसलाई लिनु जान लागेको भनेर। ओए, सो गाइस, हामी चाहिँ यहाँ एकजना गेस्टलाई लिनु जान लागेको होइन। सो यहाँ चाहिँ यस्तो डेन्जर पानी परेछ, कपाल पनि यस्तो भइराखेको छ। तर म लाइनै गयो कि गाइस अरूभन्दा पनि। सो त्यही भएर हेर्नु न, यस्तो डेन्जर पानी परिरहेको छ। ओ my God, मैले यहाँ को भेटेँ हेर्नुहोस् न। के हो?
ल्याउनु पर्दैन।
अँ, रितु बिहाइन्ड the scene हुँदैन नि, हुँदैन।
ल्याउनु पर्थेन नि, कस्तो क्युट। Thank you.
Welcome.
यति धेरै माया गरेको, बाहिर बाहिरबाट भए पनि तिमीले गर्यौ।
भित्र नगरे पनि। गाइस, यतिको साथी हुनु पऱ्यो नि।
साथी नै बोकेर आयो क्या उसले फेरि यहाँ। के के भन्दै बोल्छु ल म। कस्तो रिस उठेको यो दुईजनासँग आज त मलाई।
अहिले फिलहाल चाहिँ हामी एन्ट्री पनि गरिसक्यो होइन। अब चाहिँ एक दुईवटा, नमस्ते दा।
नमस्ते।
यहाँ चाहिँ दा हुनुहुन्छ, हामी चाहिँ यहाँ भिडियो बनाउनु गइरहेछ।
ए हजुर, 7 बजी आउनु ल, मलाई ल्याउनु।
अन्त नआउनु दा, 10 बजी आउनु, 10 बजी। यहाँ चाहिँ नेल्स सुरु हुँदैछ होइन, यहाँ म्याडमको।
7 बजी आउनु ल, नानी ल्याउनु जानुपर्छ नि त, त्यही भएर।
यहाँ चाहिँ दादा हुनुहुन्छ, के भनिदिनु न दा अन्त।
हेलो।
ए अँ।
कस्तो हुनुहुन्छ सबैजना?
ए, अनि केही अफरहरू चलेको छैन अहिले फिलहाल?
अफरहरू अहिले चलेको छैन, अब यो समरको अस्ति चल्दै थियो।
हजुर।
अहिले अब एक महिना बाद हुन्छ।
एक महिना बाद चाहिँ फेरि अफर। लु गाइज, एक महिना बाद चाहिँ अफर लाग्न लागेको छ यहाँ। उही निस्किसक्यो हो, बाई बाई। ल फेरि भेटौँ ल, बाई बाई। चाहिँ यहाँ कस्तो लाग्यो म्याडम? उसलाई खालि यस्तोहरू मनपर्छ। लु गाइस, यहाँ एक्साइटेड। ल अब चाहिँ हामी जान लागेको हो। सो गाइस, यहाँ हेर्नुहोस् न, उसको बिल्ली चाहिँ फेरि यहाँ सोफा भएर केही छैन। लु यहाँ बसेको र भाइ, तिमी भाइ हो कि बहिनी? बहिनी हो कि भाइ हो? बहिनी, तिमी त्यहाँ बस्नु न। यहाँ चाहिँ अब यहाँ फोटोसुट हुन लागेको छ।
एकछिन यहाँ भुवामा राख्नुहोस्। यसरी नराख्नु ल, उठो।
त्यस्तो नराख्नु अरे गाइस, यस्तो कसरी राख्नु लु मिलाएर?
यसो गर।
ल सक्छ नि त।
हुन्छ, बुढी औँला यस्तो गरेर।
फेरि भेटौँ ल गाइस। आज त हामीलाई हक पनि केही छैन। ल अब ल फाइनल लास्टमा बिजी भएँ। ल फेरि भेटौँ। गाइस, हामी चाहिँ आइपुग्यो भेगा। म्याडमलाई फर्स्ट डेमा यहाँ भिजिट गर्नु पायो र कहाँ जाँदैछु भन्दाखेरि चाहिँ तपाईँहरूलाई यो चाहिँ हाम्रो सेकेन्ड टाइम हो। रितु र म चाहिँ पहिला नै आएको नि त यो जग्गा, सो त्यही भएर अनि हामी चाहिँ अब जान लागेको छौँ। भयो, अहिले त बन्द हुन्छ हौ सोनिया। हेर्नुहोस् न, सँगै बस्छ त दुईजना, कल गरेछ। ऊ भन्दैछ।
फर्स्ट फ्लोरमा हो।
फोटो। ल गाइस, हामी चाहिँ जाँदैछौँ। Let's see के हुन्छ, त्यहाँ गएर तपाईँलाई भेट्नेछु। यिनीहरूको त हाइट नभएको मान्छे त्यहाँ देखाउने छु हामी।
देखाउने छु।
देखाउने छु। सो गाइस, हामी चाहिँ यहाँ कोरियन क्याफे आइसक्यो। अन्त हामीले चाहिँ अर्डर गरेको थियो। सोनियाले चाहिँ यो कुनै के करेन्ट हो कि ए नुडल्स हो कि के अर्डर गरेको थियो। अन्त हामी तिनजना चाहिँ एकदम धेरै इन्जोय गरेको थियो। मैले चाहिँ भन्थेँ, म बिचमा बसेर आमा कस्तो फिल भइरहेको छैन, यहीँ बस्नु न बस्नु भनिरहेको थियो हो रितुले। अन्त हामीले चाहिँ एकदम धेरै इन्जोय गऱ्यो। अन्त चाहिँ हामीले यो पर्खिँदा पर्खिँदा अर्को डिस पनि अगाडि अर्डर गरेको थियो, तर हामीलाई ढिलो दियो। सो यहाँ दुईजनाले खाइराखेको छ। अनि आज पनि हामीले चाहिँ खायो यो के भन्छ, कस्तो नाम पनि बिर्सेको हौ गाइस मलाई त। सो हामी चाहिँ यहाँ कोरियन क्याफेमा आएको छु। यो चाहिँ सेकेन्ड टाइम हो हामी कोरियन क्याफेमा आएको यहाँ। म चाहिँ भेगा आएर फर्स्ट टाइम जिन्दगीमा यता साइड आएको, यहाँदेखि उता कहिले आएको थिइनँ होइन। यिनीहरू दुईजना चाहिँ यहाँ फोटोसुट गर्दैछ। यहाँ हेर्नुहोस् न, फर्स्ट टाइम मैले चाहिँ फर्स्ट टाइम देखेको। दिउँसो चाहिँ कस्तो दामी देख्थ्यो होला घामले गर्दा। यिनीहरूले चाहिँ फोटो खिच्दैछ। म त फर्स्ट टाइम त आएको यहाँ।